नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि चाहिँ हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर हामीले अहिलेको सिचुएसनमा भने जुन एउटा रेसिस्टेन्स एरिया टच गर्न खोजेको छ र त्यसलाई ब्रेकआउट पनि गरेको छैन। जब 3000लाई भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि हामी फेरि पनि न्यू इन्ट्री गर्न सकिन्छ भनेदेखि अहिलेको सिचुएसनमा भने वेट एन्ड सीमा बस्ने र एकदमै सपोर्टमा बसेका कम बढेका स्टकहरूमा भने एड गर्न सकिन्छ। जस्तो कि आजको दिनमा हामीले समग्र नेप्से इन्डेक्स हेर्ने हो भने 2982.64मा गएर क्लोज भएको छ। 3.76 अङ्कको बढोत्तरी आएको हामीले देख्न सकिन्छ। र त्यसै गरेर 123वटा कम्पनी चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 127वटा कम्पनी रेड सिग्नलमा क्लोज भएका छन्। र आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भनेदेखि चाहिँ जिबिएल रहेको छ 10%को बढोत्तरी, टिटिएल सानबी, टिटिएल र सानबी जुन आइपिओबाट आएको हो, यसमा त अझ पनि सर्किट अझ पनि राम्रो नै हामीले हान्छ। यसमा पाएदेखि त अझ हामीले मजाले एड गर्न सकिन्छ। र त्यसै गरेर एसजिएससी रहेको छ जुन सर्किटको लेभलमा कारोबार भएको छ। एचएचएल रहेको छ 8.41%को बढोत्तरी आएको छ। यसमा अझ पनि हामीले प्रवेश गर्न सकिने अवस्था रहेको छ। यसमा अझ पनि डराइहाल्नु पर्दैन एचएचएलमा चाहिँ, किन भन्दा यसको बढ्ने ठाउँ धेरै नै छ। 1:1 राइट सेयरको पनि जुन हल्ला छ र त्यहाँमाथि पनि एउटा अनलकिङ डेट पनि खुलिसकेको छ। फन्डामेन्टल पनि राम्रो नै मान्न सकिन्छ। र एमकेएससी रहेको छ, राधी रहेको छ, एनजिपिएल रहेको छ, समता रहेको छ जुन 6 पोइन्ट बढोत्तरी र एनआइसिबिएफ रहेको छ 5.99%को बढोत्तरी। आज 4% 5%को बढोत्तरीमा चाहिँ हामीले धेरै नैवटा स्टकहरूलाई। र त्यसै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेर्ने हो भने एमएफएलडी 85 रहेको छ माइनस 4.22%को गिरावट र एमएलबिएलडी 89 रहेको छ 3.96%को गिरावट, युएसएलबी रहेको छ 3.58%को गिरावट, एसएजिएफ रहेको छ 3.09%को गिरावट। आज जसरी बढेको छ त्यसै गरेर घट्ने स्टकहरू भने एकदमै कम कम पर्सेन्टले घटेको देख्न सकिन्छ। 3%, 4%, 2%को मात्र घटाइ हामीले देख्न सकिन्छ। जुन मेरो माइक्रो फाइनेन्स एकदमै राम्रो बढेको थियो, आजको दिनमा केही थोरै घटेको हामीले देख्न सक्छौँ। समग्रमा भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा पनि एउटा सानो करेक्सन भने आएको छ। नर्मल्ली हामीले आजको दिनमा टप टर्नओभरबाट हेर्ने हो भने राधी रहेको छ, एनजिपिएल रहेको छ, जिबिएल रहेको छ, एलबिबिएल, एचआरएल लगायतको कम्पनीहरू देख्न सकिन्छ। र हामीले टप भोल्युमबाट हेर्ने हो भने एनजिपिएल, एचआइडिसिएलपी, एलबिबिएल, जिबिएल, एसएचइएल लगायतको कम्पनी देख्न सकिन्छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने एनजिपिएल, नेफ्रा, एचआरएल, राधी, एसएचइएल लगायतको कम्पनी देख्न सकिन्छ। र त्यसै गरेर हामीले समग्र मार्केट समरी हेर्ने हो भने चाहिँ 18 अर्ब 49 करोड बराबर भन्दा माथिको भोल्युम हामीले देख्न सक्छौँ, जुन भोल्युम चाहिँ हिजोको तुलनामा आज घटेको छ र अस्तिको तुलनामा हिजो घटेको थियो। भोल्युम समग्रमा घटि नै रहेको छ र बजार पनि बढ्ने अर्थात् घट्ने डिसिजन चाहिँ बजारले एकमुष्ट लिइसकेको छैन। तर पनि यदि बजारले 3000को लेभललाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि हामी अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। हामीले समग्रमा नेप्से इन्डेक्स हेर्ने हो भने चाहिँ एउटा रेसिस्टेन्स एरियामा गएर खेलिरहेको छ। यसलाई यदि 3000लाई चाहिँ ब्रेकआउट गर्यो, भोल्युमसहित 3000लाई ब्रेकआउट गर्यो, अर्थात् 3040 50को लेभललाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि यो चाहिँ नर्मल पनि 3200 पुग्ने चान्स एकदमै प्रबल रहन्छ। भनेदेखि अहिलेको सिचुएसनमा भने वेट एन्ड सीमा बस्ने, न्यू इन्ट्रीको लागि भने वेट एन्ड सीमा बस्ने, यदि बढेको सिचुएसनमा इन्ट्री गर्ने र राम्रोसँग प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गरेर सपोर्टमा बसेका कम बढेका स्टकहरूमा प्रवेश गर्नु चाहिँ उत्तम मानिन्छ। कुनै कुनै स्टकहरू एकदमै राम्रो बढिसकेका पनि छन्। राम्रो बढिसकेको स्टकहरूमा भने प्रफिट बुक गर्ने र नबढेको स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर सेक्टर वाइजली हेर्दा हामीले हाइड्रो पावर सेक्टरले चाहिँ आजको दिनमा भोल्युमसहित ब्रेकआउट गरेको छ र आगामी दिनमा के गर्छ, यदि यसलाई भ्यालिड गर्नको लागि पर्सि आइतबारको दिन योभन्दा बढी सँग अर्थात् भोल्युमसहित बजार बढ्यो भने चाहिँ हाइड्रो पावर सेक्टरमा अझ पनि हामीले नबढेको स्टकहरूमा भने इन्ट्री गर्न सकिन्छ। तर बढिसकेको स्टकहरूमा भने प्रफिट बुक गर्ने र कम बढेको सपोर्टमा बसेका स्टकहरू चुज गरेर त्यस्ता स्टकहरूमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। आजको दिनमा चाहिँ राम्रो बढोत्तरी देख्न।
सकिन्छ। यदि यसलाई भ्यालिड गर्नको लागि भने भोलिको दिन अर्थात् आगामी जुन सन्डे आइतबार चाहिँ यसलाई ब्रेकआउट गरेको अवस्थामा भने हाइड्रो पावर सेक्टरमा आफूसँग भएको स्टकहरू एड गर्ने र न्यू इन्ट्रीको लागि भने सपोर्टमा बसेका स्टकहरूमा प्रवेश गर्न सकिने अवस्था रहेको छ हाइड्रो पावर सेक्टरबाट हेर्दाखेरि। र यदि घटेको सिचुएसनमा भने हामीले स्टप लस पनि गर्नुपर्ने अवस्था हुन्छ। यदि मार्केट नै घट्छ भनेदेखि, होइन भनेदेखि केही समय वेट एन्ड सीमा बस्नु उत्तम मानिन्छ हाइड्रो पावर सेक्टरबाट हेर्दा। त्यस्तै गरेर कमर्सियल ब्याङ्किङ सेक्टरबाट हेर्ने हो भने एउटा रेसिस्टेन्स एरियामा आएर आज केही फर्किन खोजेको जस्तो देख्न सकिन्छ। आजको दिनमा 7 अङ्कको गिरावट आएर चाहिँ 1550.16 अङ्कमा गएर क्लोज भएको छ। तर पनि हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन। कमर्सियल ब्याङ्कमा एकदमै बढेका स्टकहरूमा प्रफिट बुक गरेर सपोर्टमा बसेका स्टकहरूमा एड गर्न सकिने अवस्था रहेको छ। कमर्सियल ब्याङ्कमा कुनै कुनै स्टकहरू अझ नबढेको स्टकहरू पनि छन्, त्यो नबढेको स्टकहरूमा चाहिँ एड गर्ने र बढेको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्दाखेरि नै उत्तम मानिन्छ कमर्सियल ब्याङ्कमा। यदि घटेको सिचुएसनमा पनि नबढेको स्टकहरू भने कम घट्ने हुँदाखेरि नबढेको स्टकहरूमा भने अहिले नै बेचिहाल्नुपर्ने अवस्था छैन। यदि बजार बढेको सिचुएसनमा भने बढ्ने ठाउँ भने प्रबल नै रहेको छ। नर्मल पनि 1620को लेभल र त्यस पछाडि भनेको 1720को लेभलसम्म चाहिँ कमर्सियल ब्याङ्कको बढ्ने चान्स प्रबल रहन्छ। आजको दिनमा 1550मा आएर चाहिँ केही रियाक्सन देखाएको छ। भोलिको दिनमा अर्थात् 1600को लेभललाई यदि ब्रेकआउट गर्छ भनेदेखि 1620लाई अर्थात् 1600को लेभललाई ब्रेकआउट गर्छ भनेदेखि कमर्सियल ब्याङ्कमा पनि एउटा फेरि पनि बढोत्तरी भने अवश्य नै आउनेछ। तर हामीले जुनसुकै स्टकमा पनि राम्रो प्रफिट भएको स्टकमा भने प्रफिट बुक गर्ने र सपोर्टमा बसेको स्टकमा रिएड गर्नु नै बेस्ट हुन्छ। र त्यसै गरेर हामीले डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कले चाहिँ अल टाइम हाईमा गइसकेको छ। अहिलेको जुन सिचुएसनमा डेभलपमेन्ट ब्याङ्कको बढोत्तरी चाहिँ एकदमै बेस्ट रहेको छ। यदि आगामी दिनमा पनि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा राम्रो मुभ आउँछ भनेदेखि हामी कम बढेको स्टकहरूमा भने प्रवेश गर्न सक्छौँ। तर बढिसकेको सेक्टरमा अर्थात् बढिसकेको स्टकमा प्रवेश गर्दा भने हामीले जोखिम व्यवस्थापन गर्न सक्ने पाराले प्रवेश गर्नुपर्छ र यदि घटिहाले पनि हामीले निस्किन सक्ने अवस्थामा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। घटेर सपोर्टमा बसेको स्टकहरूमा भने प्रवेश गर्दाखेरि त्यति रिस्क हुँदैन। नर्मली सेक्टर वाइजली हेर्दा डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा अल टाइम हाईमा जाने चान्स एकदमै बढी भएको कारणले गर्दाखेरि आफूसँग भएको स्टकमा वेट गर्ने र न्यू इन्ट्रीको लागि भने सपोर्टमा बसेको स्टकहरूमा मात्र इन्ट्री गर्ने, राम्रोसँग बढिसकेको स्टकहरूमा भने प्रफिट बुक गरेर सपोर्टमा बसेको स्टकहरूमा अर्थात् सपोर्टबाट कम बढेको स्टकमा इन्ट्री गर्नु चाहिँ बेस्ट हुन्छ डेभलपमेन्ट ब्याङ्कबाट। र त्यसै गरेर सेक्टर वाइजली हेर्दा फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरमा चाहिँ हामी अझ पनि मजाले एड गर्न सक्छौँ, किन भन्दा समग्र नेप्से बढ्दा पनि यो सेक्टर बढेको छैन। यो सेक्टरमा पनि जब मुभ आउँछ तब एउटा राम्रो नै मुभ अवश्य नै आउनेछ। हिजोको दिनमा 3%को बढोत्तरी आएको थियो भने, लगभग 3-4%को बढोत्तरी आएको थियो भने आजको दिनमा फेरि केही अङ्कले घटेको छ। 0.73%को गिरावट आएको छ। 19.87 अङ्कले चाहिँ घटेर जुन यो फाइनेन्स सेक्टरमा चाहिँ अझ पनि डराइहाल्नुपर्ने अवस्था छैन। जब 2600को लेभलसम्ममा आउँछ भनेदेखि आजको दिनमा 2699मा गएर क्लोज भएको छ, मजाले इन्ट्री गर्न सकिन्छ। अहिले हामीले बढेको स्टकहरूमा प्रफिट बुक गर्ने भन्दा पनि वेट एन्ड सीमा बस्ने र यदि झरेको अवस्थामा पनि एड गर्न सकिने अवस्था रहेको छ। फाइनेन्स सेक्टर अहिलेको सिचुएसनमा नबढेको एकमात्र सेक्टर भनेको फाइनेन्स सेक्टर हो। यसमा फन्डामेन्टल बेस्ट भएको कम्पनीहरूमा भने अझ पनि इन्ट्री गर्दाखेरि हामीले जोखिम चाहिँ कम नै हुने, जुन कम नै हुने निश्चित गर्दछ। अरू सेक्टरमा न्यू इन्ट्रीको लागि भने अरू सेक्टरभन्दा फाइनेन्स सेक्टर नै बेस्ट हुन्छ। र त्यसै गरेर सेक्टर वाइजली हेर्दा माइक्रो फाइनेन्स सेक्टरमा हेर्ने हो भने चाहिँ एउटा एकदमै रेसिस्टेन्स एरियामा गएर चाहिँ टच गरेर बजार फर्किएको छ। यदि आगामी दिनमा माइक्रो फाइनेन्स सेक्टर घट्छ भनेदेखि चाहिँ हामी राम्रो प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ भने सपोर्टमा आएर बसेका स्टकहरूमा भने जुन इन्ट्री गर्न सकिन्छ। यदि यसलाई ब्रेकआउट गरेको सिचुएसनमा भने जबकि 5750लाई चाहिँ ब्रेकआउट गर्यो, भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि चाहिँ हामी मजाले इन्ट्री गर्न सक्छौँ। तर बढिसकेको स्टकमा इन्ट्री गर्दाखेरि चाहिँ हामीले स्टप लस राखेर इन्ट्री गर्नु बेस्ट हुन्छ। बजार जति बढ्यो त्यति नै जोखिम हुन्छ, जति तल घट्यो त्यति नै हामीले जुन प्रवेश गर्ने अवसर पाउँछौँ भने बढिसकेको स्टकहरूमा चाहिँ घट्ने चान्स पनि त्यत्तिकै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले बढिसकेको स्टकमा जाँदाखेरि चाहिँ स्टप लस राखेर जानु बेस्ट हुन्छ भने केही समय वेट एन्ड सीमा बसेर प्रवेश गर्नु बेस्ट मानिन्छ माइक्रो फाइनेन्स सेक्टरबाट।
र त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टरको हेर्ने हो भने एउटा रेसिस्टेन्स एरिया टच गरेर केही फर्किन खोजेको छ। यदि आगामी दिनमा 14,800को लेभललाई चाहिँ ब्रेकआउट गर्छ, अर्थात् 15,000को लेभललाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि चाहिँ हामी लाइफ इन्सुरेन्स सेक्टरमा पनि केही समय वेट एन्ड सीमा बस्न सक्छौँ भने अहिलेको सिचुएसनमा भने प्रफिट भएको स्टकहरूबाट प्रफिट बुक गर्ने र सपोर्टबाट कम बढेको स्टकमा इन्ट्री गर्न सकिने अवस्था रहेको छ। लाइफ इन्सुरेन्स सेक्टरमा राम्रो बढिसकेको स्टकबाट प्रफिट बुक गर्ने र नबढेको स्टकहरूमा चाहिँ प्रवेश गर्नु बेस्ट हुन्छ। सेक्टर वाइजली हेर्दाखेरि त एउटा हरेक सेक्टर राम्रोसँग बढिसकेको छ, जुन फाइनेन्स मात्र हो अहिले नबढेको, एक मात्र सेक्टर फाइनेन्स बढेको छैन, अरू हरेक सेक्टर बढिसकेको छ। त्यो भएको कारणले गर्दा सेक्टर बढे तापनि जुन सेक्टरका स्टकहरू भने सबै स्टक बढिसकेका छैनन्, नबढेको स्टकहरूमा भने अझ पनि प्रवेश गर्न सकिन्छ, तर बढेको स्टकबाट भने प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्दा। त्यसै गरेर नन लाइफबाट हेरौँ। जुन नन लाइफबाट हेर्ने हो भनेदेखि नन लाइफको नि सेम नै देखिन्छ, जुन एउटा रेसिस्टेन्स एरियामा आएर टच गरेर फर्किन खोजेको छ। यसको बढोत्तरी यदि यसलाई चाहिँ ब्रेकआउट गर्यो भने नर्मल पनि 14,400 र 14,600को लेभलसम्म पुग्ने चान्स चाहिँ प्रबल रहन्छ। र यदि यहाँबाट केही करेक्सन आउँछ भनेदेखि चाहिँ, केही छोटो करेक्सन आउँछ भनेदेखि चाहिँ हामीले वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ भने यसमा भने अहिले हामीसँग स्टक छ भनेदेखि यदि बढ्छ भनेदेखि चाहिँ वेट गर्ने र घटेको सिचुएसनमा भने राम्रो प्रफिट भएको स्टक प्रफिट बुक गर्ने र सपोर्टमा आएको स्टकहरूमा भने न्यू इन्ट्री गर्न सकिने अवस्था रहेको छ नन लाइफमा। र त्यसै गरेर म्यानुफ्याक्चरको हेरौँ। सेक्टर वाइजली हेर्दा हामीले म्यानुफ्याक्चर सेक्टरको हेर्ने हो भने यसमा चाहिँ बढ्ने ठाउँ अझ पनि प्रबल नै रहेको छ। नर्मल पनि 8,400को लेभलसम्म अर्थात् 8,300को लेभलसम्म टच गर्ने सम्भावना चाहिँ प्रबल रहन्छ। तर पनि 7,200को लेभलबाट बढेर 7,847मा गएर आजको दिनमा गएर क्लोज भएको छ। आजको दिनमा केही घटेर क्लोज भएको छ। यदि समग्र नेप्से इन्डेक्सले नै 3,000लाई ब्रेकआउट गर्छ भनेदेखि यसमा पनि प्रवेश गर्न सकिन्छ भनेदेखि यदि नेप्से इन्डेक्स घट्छ र म्यानुफ्याक्चर सेक्टरबाट पनि घट्छ भने चाहिँ प्रफिट भएको स्टकमा प्रफिट बुक गरेर सपोर्टमा बसेको स्टकमा चाहिँ प्रवेश गर्नु बेस्ट मानिन्छ। र त्यसै गरेर होटेल लाइनमा हेरौँ। सेक्टर वाइजली हेर्दा होटेल सेक्टरबाट हेर्ने हो भने होटेल सेक्टर पनि एउटा रेसिस्टेन्स एरियामा लगभग लगभग टच भएको छ। यसमा बढ्ने ठाउँ अझ पनि रहेको छ। अबको बढोत्तरीमा चाहिँ नर्मल पनि 7,900को लेभलसम्म पुग्ने चान्स चाहिँ प्रबल रहन्छ। यदि 7,900लाई भोल्युमसहित ब्रेकआउट गरेको सिचुएसनमा भने यसबाट पनि एउटा राम्रो नै प्रफिट राख्न सकिने अवस्था रहेको छ। तर जुनसुकै स्टकमा प्रवेश गर्दा पनि बढिसकेको स्टकमा प्रफिट बुक गर्ने र सपोर्टमा बसेको स्टकमा चाहिँ रिइन्ट्री गर्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर अदर्समा हेरौँ। सेक्टर वाइजली हेर्दा अदर्समा हेर्ने हो भने अदर्सको चाहिँ एउटा एकदमै राम्रो मुभ देख्न सकिन्छ, भोल्युमसहित बढेको छ। अब न्यू इन्ट्रीको लागि भने केही समय वेट एन्ड सीमा बसेर केही करेक्सन आइसकेपछि इन्ट्री गर्नु बेस्ट हुन्छ भने अहिले चाहिँ अदर सेक्टरको मुभ एकदमै राम्रो आएको छ। केही करेक्सन आइसकेपछि इन्ट्री गर्न सकिने अवस्था रहेको छ। तर बढ्दाखेरि नै इन्ट्री गर्नुभन्दा पनि एउटा सानो करेक्सन कुरेर इन्ट्री गर्नु बेस्ट हुन्छ अदर सेक्टरबाट। र अहिले समग्रमा हामीले होल सेक्टर हेर्ने हो भने नबढेको सेक्टरमा प्रवेश गर्न सकिने सेक्टर भनेको फाइनेन्स सेक्टर रहेको छ, जसमा चाहिँ अरूको तुलनामा कम जोखिम हामीले हेर्न सक्छौँ। आजको दिनमा टप गेनरमा रहेको जिबिएललाई हेर्ने हो भने चाहिँ जिबिएल जुन हिजो अस्तिको दिनमा पनि यसमा राम्रो नै मुभ देख्न सकिन्छ, किन भन्दा यसको अनलकिङ डेट सकिसकेको छ र पब्लिक सेयर 3 करोड 44 लाख किता रहेको छ, जसलाई हामीले मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। हाइड्रो पावर सेक्टरबाट हाइड्रो पावर सेक्टरको चाहिँ जुन लो क्याप तथा मिड क्यापमा चाहिँ मुभ एकदमै राम्रो आइरहेको छ र फन्डामेन्टल पनि हेरेर चाहिँ अहिले बढेको हामीले देख्न सक्छौँ। नर्मल स्टकहरू चाहिँ फन्डामेन्टल भएका र लो क्यापबाट भने फन्डामेन्टल नभएका स्टकहरूमा पनि मुभ एकदमै राम्रो आएको र करेक्सनमा आएको स्टकहरूबाट पनि मुभ एकदमै राम्रोसँग आएको देख्न सकिन्छ। आजको दिनमा चाहिँ हाइड्रो पावर सेक्टर नै पनि समग्र 2%को वृद्धि देख्न सकिन्छ र यसबाट जिबिएलको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भनेदेखि पब्लिक सेयर 3 करोड 44 लाख किता र इपिएस रहेको छ 10.87 र नेटवर्थ रहेको छ 112.12, जुन फन्डामेन्टल आधारमा यसलाई एकदमै बेस्ट मान्न सकिन्छ। र यदि घटेर केही करेक्सनमा आएको सिचुएसनमा भने प्रवेश गर्न सकिने अवस्था थियो भने अहिले भने राम्रो बढिसकेको छ। बढेको स्टकमा भने प्रवेश नगर्नु नै बेस्ट हुन्छ। यदि केही करेक्सनमा आउँछ भनेदेखि चाहिँ फन्डामेन्टल आधारमा यसमा मजाले प्रवेश गर्न सकिन्छ, जुन 500को लेभलसम्म आयो भने चाहिँ मजाले एड गर्न सकिन्छ। आजको दिनमा 565.10 10मा गएर क्लोज भएको छ। यदि 500को लेभलसम्म चाहिँ यो झर्छ भनेदेखि जिबिएलमा अझ पनि हामी इन्ट्री गर्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जुन हाइड्रो पावर सेक्टरबाट एसजिएससी रहेको छ, यसमा चाहिँ अझ पनि हामी इन्ट्री गर्न सकिने अवस्था रहेको छ। तर केही करेक्सन आउँछ, अर्थात् केही आगामी दिनमा केही तल झर्छ भनेदेखि इन्ट्री गर्न सकिन्छ। तर लङ टर्मको लागि भन्दा पनि सर्ट टर्म तथा मिड टर्मको लागि इन्ट्री गर्न सकिने अवस्था रहेको छ। किन भन्दा 2025 8/2मा चाहिँ यसको अनलकिङ डेट छ। त्यो भएर 2025को लगभग 5-6सम्मको लागि अर्थात् 8-9 महिनासम्मको लागि भने यसमा इन्ट्री गर्न सकिन्छ। फन्डामेन्टल आधारमा राम्रो नै देख्न सकिन्छ, जसको चाहिँ पब्लिक सेयर रहेको छ 23,89,000 किता मात्र रहेको छ, जस कारणले गर्दा पनि यसमा मुभ आउँदाखेरि चाहिँ एकदमै राम्रो आउने गर्दछ र घट्दा पनि राम्रो नै घट्ने गर्दछ। समग्रमा भन्दाखेरि चाहिँ एउटा राम्रो करेक्सन आइसकेको कारणले गर्दा पनि र अनि अर्को भनेको अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा पनि यसमा मुभ आउने चान्स अझ पनि प्रबल रहेको छ। यदि आगामी दिनमा केही करेक्सनमा आउँछ भनेदेखि अझ पनि एड गर्न सकिन्छ, जसको इपिएस 4.27 रहेको छ र नेटवर्थ रहेको छ 76.49 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ, तर अनलकिङ डेटभन्दा 2-3 महिना पहिला निस्किने गरेर चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। समग्रमा भन्दाखेरि 640को लेभलसम्म टच गरेको स्टक चाहिँ जुन 442को लेभलसम्ममा हामीले अझ पनि फेला पार्न सकिन्छ। त्यो भएको कारणले गर्दा अझ पनि यसमा इन्ट्री गर्न भने सकिन्छ, तर केही करेक्सनमा अर्थात् केही सपोर्टमा आएको अवस्थामा प्रवेश गर्नु बेस्ट हुन्छ जुन एसजिएससीमा प्रवेश गर्दाखेरि। र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको एचएचएल रहेको छ। यसमा मैले अस्ति छुट्टै भिडियो पनि बनाएको थिएँ, किन भन्दा यसको पब्लिक सेयर जम्मा 1 करोड 9 लाख किता मात्र रहेको छ, जसको चाहिँ अनलकिङ डेट 2025 7/12मा भइसकेको छ र फन्डामेन्टल आधारमा पनि यसलाई राम्रो नै मान्न सकिन्छ, जसको चाहिँ इपिएस रहेको छ 7.83 रहेको छ, डिआइएस इपिएस 7.83 र नेटवर्थ 77.96 रहेको छ। यो चाहिँ एउटा जुन यो अनलकिङ डेटको कारणले गर्दा राम्रोसँग घटेको थियो, जुन 640सम्म टच गरेको स्टक चाहिँ हामीले 350को लेभलसम्म अर्थात् 350सम्म आइपिओको थियो। त्यो भएको कारणले गर्दा पनि राम्रो घटेको स्टकहरूमा चाहिँ मुभ आउँदा पनि राम्रो नै आउने गर्दछ र फन्डामेन्टल पनि राम्रो नै छ। अरूको तुलनामा प्राइस पनि कम भएको कारणले गर्दा यसमा अझ पनि केही तल झर्छ, अर्थात् 380देखि 400को लेभलसम्ममा आउँछ भनेदेखि अझ पनि इन्ट्री गर्न सकिने अवस्था रहेको छ एचएचएलमा। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको एमकेएससी रहेको छ, जुन 7.39%को बढोत्तरी आएर चाहिँ महाखोला हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ, जसको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भनेदेखि पब्लिक सेयर 24 लाख किता मात्र रहेको छ, जसको अनलकिङ डेट 2026 2/9सम्म रहेको छ। यो चाहिँ हामीले सर्ट टर्मको लागि मात्र प्रवेश गरेको बेस्ट हुन्छ, किन भन्दा अहिले 24 लाख किता रहेको छ। 2026को 2मा चाहिँ 2/9मा चाहिँ यसको अनलकिङ डेट भएको कारणले गर्दा 2026 टच गर्नुभन्दा पहिला अर्थात् 2026सम्ममा हामी निस्किने पाराले सर्ट टर्म तथा मिड टर्मको रूपमा भने प्रवेश गर्न सकिने अवस्था रहेको छ, जसको पब्लिक सेयर 24 लाख किता र प्रमोटर सेयर 66 लाख किता मात्र रहेको छ, जुन अनलक भएको छैन र लोकल सेयर 10 लाख किता रहेको छ। अनलकपछि यो सबै एड भएर आउने भएको कारणले गर्दा अहिलेको लागि भने न्यू इन्ट्री भने नगरेको नै बेस्ट हुन्छ। र यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने इपिएस -6.57 रहेको छ, डिआइएस इपिएस -6.57 र नेटवर्थ 61.86 रहेको छ, जुन एउटा लामो समयबाट राम्रोसँग घटिसकेको कारणले गर्दाखेरि भने यसमा राम्रो मुभ आएको हामीले देख्न सक्छौँ। जुनसुकै स्टक पनि घटेको स्टकबाट भने हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा भने प्रवेश गर्न सकिन्छ। सपोर्ट लेभलमा आउँदाखेरि घटेको स्टकमा सर्ट टर्ममा भने प्रवेश गर्न सकिन्छ, तर लङ टर्मको लागि भने प्रवेश नगरेको नै बेस्ट हुन्छ। जुन लङ टर्ममा प्रवेश गर्दाखेरि चाहिँ फन्डामेन्टल हेरेर र अनि अर्को भनेको अनलकिङ डेट अलि टाढा भएको स्टकमा प्रवेश गर्नु बेस्ट हुन्छ। होइन भनेदेखि अनलकिङ डेट खुलिसके पछाडि मुभ आउन थालेपछि प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ, जुन एमकेएससीमा। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको छ राधी विद्युत कम्पनी लिमिटेड, जसलाई हाइड्रो पावर सेक्टरबाट हामीले मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ, जसको चाहिँ पब्लिक सेयर 1 करोड 84 लाख किता रहेको छ। यसमा चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ इपिएस रहेको छ 5 रहेको छ, डिआइएस इपिएस 5.88 रहेको छ, नेटवर्थ 177.
0.61 रहेको छ। यसलाई फन्डामेन्टल आधारमा राम्रो कम्पनीको रूपमा हेर्न सकिन्छ भनेदेखि एउटा राम्रो मुभ पनि आइसकेको छ। यदि घटेर करेक्सनमा आउँछ भनेदेखि न्यू इन्ट्री गर्न सकिन्छ भने राम्रो बढोत्तरी आइसकेको छ। न्यू इन्ट्रीको लागि चाहिँ यदि घटेर करेक्सन आउँछ भनेदेखि न्यू इन्ट्री गर्ने, होइन भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। जुन बढिसकेको स्टक भएको कारणले गर्दा, अल टाइम हाईमा गएको स्टक भएको कारणले गर्दा हामी यदि प्रवेश गरेको सिचुएसनमा भने घट्न थाल्छ भनेदेखि स्टप लस गर्नु नै बेस्ट हुन्छ भने बढेको हामीसँग छ भने चाहिँ केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यस्ता स्टकहरूमा प्रवेश गर्दाखेरि यदि घटेको सिचुएसनमा भने निस्किनु बेस्ट हुन्छ, तर पनि फन्डामेन्टल आधारमा भने यस एकदमै बेस्ट मान्न सकिन्छ जुन राधि। र त्यस्तै गरेर आजको दिनमा टप गेनरमा रहेको एनजिपिएल रहेको छ, जसको चाहिँ फन्डामेन्टल अवस्था ठिकै मान्न सकिन्छ। पब्लिक सेयर 3 करोड 70 लाख किता रहेको छ, जुन हाइड्रो पावर सेक्टरबाट चाहिँ हामीले मिड क्याप कम्पनीको रूपमा यसलाई हेर्न सक्छौँ, जसको इपिएस पोजिटिभ 0.883 रहेको छ र डिआइएस इपिएस 0.83, नेटवर्थ 158.02 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै कम्पनी मान्न सकिन्छ, तर एउटा राम्रो मुभ आइसकेको कारणले गर्दा न्यू इन्ट्रीको लागि भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ, अर्थात् केही करेक्सन आइसकेपछि प्रवेश गर्नु बेस्ट हुन्छ भने एउटा राम्रो मुभ आइसकेको छ। फन्डामेन्टल आधारमा भने राम्रो नै कम्पनीको रूपमा मान्न सकिन्छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।